नमस्कार, म Mohan Kumar Karki, International Human Right काउन्सिलको PRO। अनि तपाईँहरूलाई यो कुरा फेरि जानकारी दिन गइरहेको छु कि तपाईँहरूलाई हामीले आजभन्दा केही दिन अगाडि एउटा रेस्क्यु केसको बारेमा बताएका थियौँ। हामीले विशेष त रम्फू पुलिसले हामीलाई एउटा जानकारी दिनुभएको थियो अथवा उहाँहरूले हामीलाई एउटा सपोर्ट माग्नु भएको थियो कि उहाँहरूको पुलिस स्टेसनमा 15 तारिक बेलुका राति लगभग 11:30 बजीतिर एकजना महिला जो अर्धवर्षीय हुनुहुन्छ, उहाँ लगभग 40हरूको आसपासको उहाँ हुनुहुन्छ, उहाँ चाहिँ पुलिस स्टेसनमा आउनु भएको थियो। अनि उहाँले चाहिँ अलिकति मेन्टली अनसाउन्ड, मेन्टली अनफिट हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ सेल्टरको लागि उहाँले रिक्वेस्ट गर्नुभएको थियो। त्यसकै अनुरूप हामीले हाम्रो ह्युमन राइट्सको जुन सेल्टर होम छ त्यहाँनिर रम्फू पुलिसकै सहायताले हामीले हाम्रो जुन सेल्टर होम छ त्यसमा लगेर राखेको थियौँ भने आजको दिनसम्म आइपुग्दाखेरि उहाँमा अलिकति हेल्थमा धेरै हामीले उहाँलाई मोनिटर गरिरहेको थियौँ। एट the same time हामीले उहाँको फ्यामिलीलाई ट्रेस गर्ने कोसिस गरिरहेको थियौँ, किनभने हामीले जब उहाँलाई सोध्छौँ कि उहाँको फ्यामिली कहाँनिर हो, घर कहाँनिर हो भनेर जब सोध्छौँ तब उहाँ बताउन सक्नुभएको छैन राम्रोसँगले। कोही बेला दार्जिलिङ भन्नुहुँदैछ, कोही बेला गान्तोक भन्नुहुँदैछ, कोही बेला नाम्ची भन्नुहुँदैछ। अनि फ्यामिलीमा को को छ भन्दा पनि राम्रोसँगले बताउन सक्नुभएको छैन। अनि त्यही कारण चाहिँ हामीले उहाँको जुन प्रपर एड्रेस छ अथवा प्रपर रिलेटिभ्सहरू को हुनुहुन्छ भनेर धेरै हामीले यहाँ खोजी तलास गरिरहेको थियौँ, तर अहिलेसम्म पनि हामीले एउटा त्यो ठोस सबुत अथवा त्यो ठोस प्रमाण चाहिँ पाएको छैनौँ कि उहाँ कहाँको हुनुहुन्छ भनेर। अनि उहाँको यो जो जति दिन हामीले यहाँनिर राख्दै थियौँ, आजसम्ममा हेर्दाखेरि बिचमा उहाँलाई अलिकति हेल्थ इस्युसहरू भयो। उहाँले अलिकति किनभने उहाँ मेन्टली अनस्टेबलै हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँले बिचमा एक दुईवटा एक्टहरू गर्नुभयो। त्यसलाई देखेर हाम्रो अरू पेसेन्टहरू जो माथि राखेको छौँ हामीले, अरू जो सेल्टर होममा हाम्रो बस्नुहुन्छ अरू मानिसहरू, उहाँहरूलाई पनि धेरै असुविधा भएको कारणले गर्दाखेरि अहिले हामीले यो डिटिसीमा लिएर आएको छौँ। डिटिसी हस्पिटल चिवाटार, चिउरेटारमा भन्ने जुन यो वेस्ट पान्डम कन्स्टिट्युएन्सीमा छ, त्यहाँनिर हामीले लिएर आएको छौँ। अब केही दिन उहाँको यहाँनिर हामी उपचार गर्नेछौँ, उपचार गराउनेछौँ। अनि एट the same time हामी यो भिडियो तपाईँहरूको अगाडि सार्वजनिक गरेर के भन्न चाहन्छौँ भने उहाँको जो फोटोजहरू छ त्यो पनि तपाईँलाई हामी यहाँनिर हालिदिनेछौँ। उहाँको बारेमा तपाईँलाई भिडियोजहरू देखाउनेछौँ, फोटोजहरू देखाउनेछौँ। अनि तपाईँहरूले कहीँ पनि उहाँलाई देख्नु भएको अथवा प्रपर एड्रेस उहाँको यदि तपाईँले भेट्नु सक्नुभयो भने, तपाईँलाई थाहा छ भने हामी यहाँ हाम्रो नम्बर्सहरू दिनेछौँ। यो नम्बरहरूमा तपाईँले फोन गरेर इदर रम्फू थानामा भए पनि तपाईँले कल गर्न सक्नुहुन्छ अथवा हाम्रो ह्युमन राइट्स काउन्सिलको मेम्बर्सहरूको नम्बर दिनेछौँ। यो नम्बरमा तपाईँले फोन गरेर उहाँको पत्तालाई हामीलाई यदि तपाईँले उहाँको बारेमा केही पनि जानकारी छ, तपाईँलाई केही उहाँको फ्यामिलीहरूको बारेमा जानकारी छ भने हामीलाई कृपा गरेर उहाँको बारेमा जानकारी गराइदिनुहोस्, सो that हामी उहाँको फ्यामिलीसँग गएर बुझ्न सक्छौँ अनि हामी अझै राम्रोसँगले सपोर्ट पुर्याउन सक्छौँ। यो कुरा तपाईँहरूको अगाडि राख्न चाहन्छु। धन्यवाद।
सबभन्दा पहिला त के भन्न चाहन्छु भने आजभन्दा धेरै अगाडि पनि यो बहिनीको विषयमा हामीले मिडियालाई एप्रोच गरेको हो, सिभिल सोसाइटीहरूलाई पनि एप्रोच गरेको, तर आजसम्म उहाँको कुनै पनि फ्यामिली ट्रेस हुनु नसक्दाखेरि हाम्रो सेल्टरमा राखेको थियौँ। रम्फू पुलिसले हामीलाई रिक्वेस्ट गरेको थियो, त्यो अनुसारले हामीले राखेको थियौँ। तर राख्दा चाहिँ के प्रब्लम भयो भने उहाँ अलिकति एग्रेसिभ भएको कारणले गर्दा अलिक सेल्टरमा प्रब्लम हुनु गयो र चाहिँ आज हामीले अलिकति सरसल्लाह गरेर हाम्रो Pakim Welfare Department, Women and Child Welfare डिपार्टमेन्टबाट पनि हामीलाई अलिकति रिक्वेस्ट लेटर आएको थियो र त्यो अनुसारले हामीले अलिक सरसल्लाह गरेर रम्फू पिआई हाम्रो लाचुङपा म्याडम हुनुहुन्छ, उहाँ र हामी सल्लाह गरेर चाहिँ यहाँ डाक्टर सतीश रसाइलीसँग सरसल्लाह गरेर आज हामीले यहाँ चिवाटारमा लिएर एडमिट गराएको छौँ र अलिकति नर्मल भइन्जेल यहाँनिर हामी राख्नेछौँ। त्यसको बादमा फेरि लगेर हाम्रो सेल्टरमै राख्नेछौँ। तर हामी चाहिँ के एउटा तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु भने जति सक्दो यो भिडियोलाई अलिकति सेयर गरेर जो जसलाई पनि उहाँको इन्फर्मेसन उहाँलाई चिन्ने कोही निक्लिनुहुन्छ भने अलिकति हामीलाई इन्फर्म गरिदिनुहोस् भनेर हामी यो एउटा सानो भिडियो बनाउँदैछौँ। हजुर।